ह्याप्पी दसैँ गइसक्यो, अब ह्याप्पी तिहार।
ल है, नमस्कार एभ्रिवन। हामी चाहिँ आज कोरियाको यो गाउँमा चाहिँ हिँडिरहेका छौँ। यो गाउँमा हिँड्न चाहिँ खासमा बुढीले दसैँमा चाहिँ
राम हेर्न सरा हेर्न।
सरा हेर्न गइन्थ्यो, के के गइन्थ्यो। आज एकादशी अष्टमीदेखि चाहिँ राम हुन्थ्यो, यस्तो कपडा किनिदिन्थ्यो, यस्तो यस्तो भनिन्। त्यहीँबाट अब मैले यसपालि मासु पनि खुवाउन सकेन, अनि खसीको मासु पनि खुवाउन सकेन।
खसीको खुवाउन सके होइन है,
त्यसपछि के अरे के
सरी एकछिन, खुवाउन नसक्नुको कारण चाहिँ मासु पसलहरूले खसीको मासु पुर्याउन सक्नु भएन।
हजुर
दसैँको चाडपर्वमा नै यस्तो महान चाडमा नै मासु पुर्याउन सक्नुहुन्न, ग्राहकहरूलाई सन्तुष्ट गराउन सक्नुहुन्न भने अरू बेला हामीले दसैँमा अरू बेला हामीले मासु किन्छौँ होला त? No, never.
हो, त्यही भएर यो मासु पसल दाइहरूले चाहिँ अलिकति टार्गेट राखेर के, हामी त धेरै छौँ नि त नेपाली, टार्गेट राखेर अलिकति गरिदिनु भएको भए चाहिँ खुवाउन पाएको भए हाम्रो म्याडम रिसाउनु हुन्न थियो होला। अनि त्यसपछि कपडाको गुनासो पनि गरिछिन् होइन। पहिला पहिला पैसा नआउँदा ऋण खोजेर भए नि कपडा किनेर लाइन्थ्यो दसैँमा नयाँ कपडा।
सही हो।
अहिले पैसा भएर नि कपडा किन्न पाइएन, लाउन पाइएन भन्ने कुरा छ। त्यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
सानोमा मम्मीले ऋण खोजेर भए नि पैसा खोजेर भए पनि कपडा नयाँ लुगा किनिदिनुहुन्थ्यो होइन।
हजुर
अनि अलि महँगो खोज्यो भने चाहिँ पैका घर गएपछि किन्दिस् लाउलिस् भन्नुहुन्थ्यो।
हजुर,
पैका घर आएपछि पहिले नै किनिदिनु भएन।
आहा, I'm very sorry. अब मैले किनिदिने इच्छा चाहिँ राखेको छु, तर अब दसैँ नै आएन। बोनस आयो भने बोनसले किनिदिउँला भने बोनस पनि आएन। अनि त्यसले गर्दा चाहिँ यसपालिको दसैँ खल्लो खल्लो भयो।
मेरो लागि चाहिँ साँच्चीकै खल्लो भयो।
अनि
न त खसीको मासु खान पाइयो, न त टिका लाउन पाइयो, न त सराय नाच हेर्न जान पाइयो, न त नयाँ लुगा लाउन पाइयो।
सराय नाच त हामीले कहिले गर्दा नि हुन्छ यतै, त्यो सराय नाच चाहिँ गर्दा हुन्छ, तर कपडा र खसीको मासु चाहिँ खासमा त्यही भयो कुरा है। मैले हेर्न हामी यस्तो ठाउँमा आइयो, कस्तो राम्रो छ यता। दसैँको बेला चाहिँ खाना नखाने चाहिँ यो हेर्न मात्रै पाउँदा नि धेरै ऊ हुन्छ क्या, मनोरम दृश्य हेर्नुहोस् तपाईँको।
राम्रो छ जति नै यो तपाईँले जहाँ जहाँ नै लगे पनि कोटा गए जस्तो रमाइलो चाहिँ हुँदैन ल, हुँदैन।
हजुर, कोटको मेला जस्तो रमाइलो हुनु त्यो सकिने भएन है। तपाईँहरूको दसैँ कस्तो भयो?
मेरो चाहिँ जङ्गलमा जाने, डुल्ने, कटुस टिप्ने, थाक्ने, दिनभरि सुत्ने, रातभरि फेरि डाँडातिर निस्किने, त्यस्तै भयो।
त्यस्तै भयो होइन। मेरो चाहिँ कम्पनीमै काम गर्ने, बेल्चा हान्ने गर्दाखेरि गयो, जस्तो गयो नि। अब बिताउनु त परेको होइन। अब मेरो
जस्तो भयो नि बिताउन परेको। अब दसैँ आउन 364 दिन बाँकी। अब आउने दसैँमा चाहिँ खसीको मासु खाने, नयाँ लुगा किनिदिने।
किन्ने ओके डन भयो। त्यो चाहिँ अब आउने 300 कति थिए 64 दिन मात्रै बाँकी रहेछ, अब चाहिँ फिक्स भयो।
64। कुन ठाउँमा चाहिँ के रहेछ भने तिनी पाडा हुन्छ नि, राँगा जात्रा पाडा, तिनलाई दौडाएर दौडाउँदा काट्ने भए मलाई त साह्रै रिस उठ्यो।
हजुर,
त्यस्तो त गर्नुहुन्न नि देउताको नाममा। अनि उनीहरूको पनि प्राण हो नि त होइन, एकैचोटि दुःख नदिकन एकैचोटि काट्ने बरु काट्ने त।
पश्चिममा त्यही त अलि त्यो निरङ्कुश जस्तो भयो क्या। यो तपाईँहरू नझुक्किनु ल, यो पनि कोरिया जो है, फेरि कोरियाको यो हाइवेको छेउको घर हो फेरि।